नेतृत्वले आफ्नो मान्छे छान्दा पार्टीलाई असर परिरहेको प्रकाशमान सिंहको भनाई, उम्मेद्वार छनौट गर्दा पार्टीको विधान पालना गर्न आग्रह। एमाले एक्लैले 70% स्थानीय तहमा जित्ने पूर्व प्रधानमन्त्री ओलीको दावी, पार्टीलाई फुटाउनेहरू कम्युनिस्ट नहुने भनाई। त्रिवीलाई नेपालको उच्च शिक्षा सुधार केन्द्रको रूपमा विकास गरिने शिक्षा मन्त्री पौडेलको भनाई, शिक्षालाई सिप र सिपलाई रोजगारसँग जोड्ने गरी प्रक्रिया अगाडि बढाएको जिकिर। लाइसेन्सको नयाँ आवेदन अनिश्चितकालका लागि बन्द, निवेदकको परीक्षा छिटो टुङ्ग्याउन यस्तो कदम चालेको विभागको भनाई। पेट्रोलको मूल्य समायोजन गर्न छलफल भइरहेको गृहमन्त्री खानको दावी, भन्छन् उपभोक्ताको कानुनी अधिकार संरक्षण गर्न सरकार तयार छ। क्रिप्टोकरेन्सी कारोबार हुने एप बन्द गर्न दूरसञ्चार प्राधिकरणको निर्देशन, इन्टरनेट सेवा प्रदायकहरूलाई निर्णय कार्यान्वयन गर्न परिपत्र। रुसी सैनिकलाई जेलेन्स्कीको आग्रह, आत्मसमर्पण गर, मानवीय व्यवहार गर्छौं। कोरोना संक्रमण बढेपछि चीनमा लकडाउनको दायरा बढाइयो, टोयोटा सहित ठूला कम्पनीद्वारा उत्पादन बन्द। रसुवामा 8 मेगावाटको जलविद्युत आयोजना बन्दै, निर्माण सुरु भएको 30 महिनामा उत्पादन सुरु हुने गरी काम गरिने। राष्ट्रपतिसँग साउदी अरबका विदेश मन्त्रीको भेट, पारस्परिक हित एवं चासोका विषयमा विचार विमर्श। खेल क्षेत्रमा एन्टी डोपिङ अभियान सार्थक बनाउन नेपालको जोड, सन् 2022 देखि 24 सम्मका लागि रणनीति पारित गर्ने तयारी। मंगलबार दोहोरो अङ्कले खट्यो नेप्से, 3 अर्ब 36 करोड रुपियाँको कारोबार। कालोबजारीलाई सरकारकै संरक्षण रहेको उपभोक्ता अधिकार कर्मीको आरोप, स्थानीय र प्रदेश सरकारलाई उत्तरदायी बनाउन केन्द्रीय नेतृत्वसँग माग। क्रिप्टो कारोबार आरोपमा दुईजना विरुद्ध मुद्दा दायर, 9 करोड 74 लाख रकम हिनामिना गरेको ठहर। पीरको कथालाई लिएर कलाकार दीपक राज गिरीको टिप्पणी, माओवादीलाई मात्रै सराप्नु गलत रहेको भनाए। अमेरिका र चीनबीच 7 घण्टा लामो वार्ता, युक्रेन रुस युद्धको विषयमा छलफल। र सुनको मूल्य एकै दिन तोलामा झण्डै 2000ले घट्यो, 1,00,500 रुपियाँमा कारोबार हुँदै। प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी स्थानीय तहमा निर्वाचनमा आफ्नो पार्टी एक्लैले 60 देखि 70% जित निकाल्ने बताएका छन्। उनले नाम राम्रो राख्दैमा सबै पार्टी राम्रो नहुने पनि बताए। झन्डै 2/3 नजिक पुगेको पार्टीलाई फुटाउनेहरू कम्युनिस्ट नहुने बताउँदै उनले माओवादी र माधव नेपालप्रति कटाक्ष गरे। नाम राख्दैमा म बलबहादुर हुन्नथे, नेपाल नामका कम्युनिस्ट हुन्, कामका होइनन्, पार्टीका नाम पनि छानेर राख्छन्, जुन फोटोवादी छ उसको नाम एकीकृत, उनले भने, जो प्रतिगामीको पुच्छार ऊ समाजवादी, नाम र काम एउटै हुँदैन। सँगसँगै ओलीले स्थानीय तह निर्वाचनमा जुट्न पनि निर्देशन दिएका छन्। नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले पार्टी नेतृत्वले आफ्नो मान्छेलाई छान्दा समग्र पार्टीलाई असर परिरहेको बताउनु भएको छ। उहाँले हरेक निर्वाचनमा आफ्ना मान्छेलाई स्थानीय तह, प्रदेश तथा संघीय निर्वाचनमा उम्मेद्वार बनाउने परिपाटीका कारण सिंहको पार्टीलाई असर परिरहेको बताउनुभयो। नेता सिंहले नेपाली कंग्रेसले स्थानीय तहको लागि निर्वाचनमा उम्मेद्वार छनौट गर्दा पार्टीको विधान र नियमावलीलाई पालना गर्न आवश्यक रहेको पनि बताउनुभयो। स्थानीय तहको निर्वाचनमा हरेक वडा तथा पालिकामा उम्मेद्वार छनौट गर्दा सकेसम्म सर्वसहमत हुनुपर्ने र सर्वसहमत हुन नसके वडा तथा पालिकाहरूमा छाप छोडेको व्यक्तिलाई उम्मेद्वारमा छनौट गर्नुपर्ने धारणा उहाँले राख्नुभयो। विवेकशील साझा पार्टीले 26 जनालाई केन्द्रीय सदस्यबाट हटाएको छ। गएको फागुन 29 गते बसेको केन्द्रीय कार्यालय सम्पादन समितिको बैठकले बागमती प्रदेश सांसद समेत रहेका रमेश पौडेल सहित 26 जनालाई केन्द्रीय सदस्यबाट हटाउने निर्णय गरेको हो। उनीहरूले 4वटा केन्द्रीय समिति बैठकमा लगातार अनुपस्थित रहेको र लेबी नबुझाएको विवेकशील साझा पार्टी। एकजना नाबालिका गायिकालाई जबरजस्ती करनी गरेको अभियोग लागेका अभिनेता पल शाहले नवलपुरको गैँडाकोटमा इन्कारी बयान दिएका छन्। गत फागुन 24 गते तनहुँको दमौलीबाट गैडाकोट लगिएका उनले त्यहाँ पनि नाबालिका गायिकालाई आफूले बलात्कार नगरेको बयान दिएका छन्। शाहले तनहुँमा पनि ती नाबालिका गायिकाको कोठामा छिरे पनि सँगै नबसेर आफ्नै कोठामा फर्किएको बयान दिएका थिए। जिल्ला प्रहरी कार्यालय नवलपुरले आवश्यक बयान र सोधपुछ सकिएपछि पललाई तनहुँ नै फर्काइएको जानकारी दिएको छ। नवलपुर स्थित गैडाकोट रिसोर्टमा पनि दमौलीमा जस्तै आफूलाई जबरजस्ती करणी गरिएको भन्दै नाबालिका गायिकाले पल विरुद्ध जाहेरी दिएकी थिइन्। पहिलो घटना त्यही भएको भन्दै इलाका प्रहरी कार्यालय गैडाकोटमा पनि पीडितका आफन्तले जाहेरी दिएका थिए। पललाई नवलपुरमा ल्याइएपछि सरकारी वकिल समक्ष राखेर बयान लिएको थियो। शाहलाई जिल्ला अदालत तनहुँबाट दोस्रो पटक 12 दिन म्याद थपेर अनुसन्धान गर्न प्रहरीले अनुमति लिइसकेको छ। त्यो पनि अब सकिन लागेको छ। प्रहरीले सरकारी वकिल मार्फत दुवैतिर मुद्दा अदालत लैजाने तयारी गरेको छ। उदयपुरमा 9 वर्षीय बालिका बलात्कृत भएकी छन्। बालिकालाई बलात्कार गरेको आरोपमा प्रहरीले बेलका नगरपालिका 5 बस्ने 45 वर्षीय गणेश खत्रीलाई सोमबार साँझ पक्राउ गरेको छ। खत्रीले ती बालिकालाई प्रलोभनमा पारी कुखुराको फर्ममा लगेर बलात्कार गरेको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय रामपुर ठोक्सिलाबाट खटिएका प्रहरीले उनलाई पक्राउ गरेको हो। शेयर बजारमा आज मंगलबार दोहोरो अङ्कको गिरावट आएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से 17.15 अङ्कले र सेन्सिटिभ सूचक 7.26 अङ्कले घटेको हो। तेस्रो कारोबार दिन बजारमा 229वटा सेयर कारोबारमा सामेल भएकोमा 65,29,000 किता सेयर बिक्री भएको छ। 46,287 पटक खरिद बिक्री भएसँगै बजारमा 3 अर्ब 36 करोड 42 लाख 29 हजार रुपैयाँको किनबेच भएको नेप्सेले जनाएको छ। आज लगानी, माइक्रोफाइनान्स, उत्पादन, जलविद्युत विकास बैंक र व्यापार समूहको सूचक रातम्बे छन् भने बाँकी सूचक हरिया छन्। एकै दिन सुन तोलामा 1800 रुपैयाँ घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सोमबार तोलामा 1,02,300 रुपैयाँमा कारोबार भएको छापावाला सुनको मूल्य मंगलबार घटेर 1,00,500 रुपैयाँमा कारोबार भएको हो। यस्तै तेजाबी सुन तोलामा 1 लाख रुपैयाँमा कारोबार भएको छ। यसैबीच मंगलबार चाँदीको मूल्य पनि घटेको छ। सोमबार तोलामा 1415 रुपैयाँमा कारोबार भएको चाँदी मंगलबार घटेर तोलामा 1380 रुपैयाँमा कारोबार भएको सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। चीनले कोभिड-19का कारण लागू गरिएको लकडाउनको दायरा फराकिलो बनाएसँगै त्यहाँ बहुराष्ट्रिय कम्पनीहरूले केही उत्पादनहरू निर्माण गर्न रोकेका छन्। यो लकडाउन महामारीको सुरुवात भएपछिको सबैभन्दा ठूलो भएको बीबीसीले उल्लेख गरेको छ। चीनका करोडौं मानिसहरूले अहिले लकडाउनको सामना गरिरहेका छन्। चीनमा उच्च संख्यामा नयाँ संक्रमण देखिएपछि सम्पूर्ण जिलिन प्रान्त र टेक्नोलोजी हब सानचान सहित देशका अधिकांश स्थानमा कडाइका साथ लकडाउन गरिएको छ। लकडाउनबाट प्रभावित हुने ठूला कम्पनीहरूमध्ये टोयोटा र एप्पल सप्लायर रहेका छन्। लकडाउनका कारण महत्त्वपूर्ण आपूर्तिहरू नै अवरुद्ध हुन सक्ने भन्दै चिन्ता व्यक्त गरिएको छ। चीनमा मंगलबार अहिलेसम्मकै उच्च 3000 भन्दा बढी केस रेकर्ड गरिएको थियो, जसमध्ये अधिकांश जिलिन प्रान्तका रहेका छन्। नेपालले खेल क्षेत्रमा एन्टिडोपिङ अर्थात् लागु औषध र शक्तिवर्धक वस्तुको गैरकानूनी प्रयोग विरुद्धको अभियान सार्थक बनाउन जोड दिएको छ। संयुक्त अरब इमिरेट्सको दुबईमा भइरहेको खेलकुदमा एन्टिडोपिङ सम्बन्धी 17औं अन्तर सरकारी मन्त्रीस्तरीय बैठकको पहिलो दिन प्रस्तुति राख्दै युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले एन्टिडोपिङ अभियानमा नेपालको प्रतिबद्धता जनाउँदै यसलाई सार्थक बनाउनु पर्ने बताउनुभयो। यस्तै मन्त्रालयका सचिव डाक्टर दामोदर रेग्मीले नेपालले राष्ट्रिय एन्टिडोपिङ संस्था बनाउने क्रममा निर्देशक समिति गठन गरी प्रक्रिया सुरु गरेको र एन्टिडोपिङ सम्बन्धी नीति तथा कानून निर्माण गरी खेललाई स्वच्छ बनाउन सकारात्मक योगदान दिने बताउनुभयो। बैठकमा 45 देशको सहभागिता रहेको छ। बैठकले सन् 2022 देखि 24 सम्मका लागि रणनीति पारित गर्नेछ।
4 दिन यता नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या शून्य रहेको छ। स्वास्थ्य मन्त्रालयद्वारा जारी तथ्याङ्क अनुसार शुक्रबार यता कोरोना संक्रमणकै कारण कसैले पनि ज्यान गुमाउनु परेको छैन। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा नेपालमा थप 83 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 7,884 नमुना परीक्षण गरिएकोमा जम्मा 83 जनामा कोरोना पोजिटिभ देखिएको हो। यस अवधिका 130 जना कोरोना मुक्त पनि भएका छन्। नेपालमा हाल 4,746 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। हस्त, एभरेस्ट मिडियाको दैनिक समाचार आजलाई यति नै। हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक तथा सेयर गर्न नबिर्सनुहोला तथा हाम्रो च्यानल हेर्दै गर्नुहोला। नमस्कार।